येल्लो बेगोनिया उसले छोप्ने मात्रै हो क्या, अलिअलि एक लेयर प्याकेजिङ गर्दाखेरि हो। आजको हाम्रो हेलो एभ्रिवान, एल्सानाङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I am recording from Sarangdanda Pasthar. अनि अहिले चाहिँ नि आज चाहिँ म बिहानै टनलबाटै मेरो भ्लगको स्टार्ट गरेँ। ला यहाँ त कोपिला यो फटेङ्ग्राले खाइदिन्छ यो एजिलियाको, कति धेरै कोपिला लगाइरहेको थियो, पुरै डोडे डोडे बनाइदिइरहेछ। अनि अहिले चाहिँ म टनलमा नि बिहानैदेखि के गरिरहेको छु भन्दाखेरि अब विन्टरको सिडहरू पनि छर्ने अनि तयारी गर्ने विन्टरको लागि बेला भइसकेको छ। अनि म चाहिँ यहाँ हिजो पनि मैले सिनेरिया थोरै छरेको छु अनि आज पनि अब छर्ने, अनि अब थैली फुलको सिड पनि छर्ने म तयारी गर्छु। त्यसको लागि चाहिँ म कोकोपिट चाहिँ ढडाउँछु है तातो पानीमा। यो चाहिँ लास्ट इयरको विन्टरको सिड हो, यसमा सिनेरियाहरू थरी थरीको छ। यसलाई चाहिँ म को लागि तयार गर्दैछु। कोकोपिट अलरेडी रेडी छ, यसैमा यसरी छरिदिने हो। यसको दानाहरू चाहिँ लामो नि होला, घोप्ट्याउनु पर्छ यसलाई। यो प्रशस्तै भएकोले गर्दा मैले यति साह्रो लापरवाही तरिकाले गरिरहेको छु क्या। धेरै पनि हुन्छ। अब यसलाई चाहिँ हल्का गरेर यसरी कोकोपिटले छोप्ने मात्रै हो क्या, अलिअलि एक लेयर यतिको भयो भने भयो क्या। साथीहरू, मेरो चाहिँ यो सयपत्री मैले सबै सिफ्ट गरेकोहरू अहिले यत्रो यत्रो भएको छ। यसलाई चाहिँ नयाँ पोली ब्यागमा सार्ने बेला भएको छ। अब यसलाई यहीँ राख्यो भने चाहिँ नि यो क्राउड भएर कुचुक्क अलि सप्रिँदैन, एकअर्कालाई सेप गर्ने हुन्छ। अनि यसरी मैले सिङ्गल सिङ्गल चाहिँ अब सार्नुपर्ने हुन्छ। अनि म चाहिँ अब सार्नको लागि रेडी भएँ। यसको जराहरू यस्तो भएको छ, यो त ठुलो भइसक्यो, यहाँ उक्किनै मानेको छैन, तान्नु मिल्दैन क्या, तान्यो भने फेरि भइहाल्छ, चुट्टिन्छ। चुट्ट्यो भने फेरि यत्रो दिन हुर्काएको फाइदा भएन नि त होइन। यसरी यहाँ हेर्नु न येल्लो बेगोनिया कस्तो राम्रो, यो ठुलो ठुलो खाले हो क्या, फेरि फुल पनि यो कतिवटा फुलिसक्यो, तर बट ढुँडी परेछ क्या। कति धेरै दिन भएको थियो यहाँ माथि नगएको, बाल्कनीमा चढेको थिइनँ नि त, पानी परेको परेको थियो र खासै त्यस्तो सुक्खा हुन्छ जस्तो लागेको थिएन। अनि हिजो मात्रै आज मात्रै हेरेको त यहाँ हेर्नु न, फङ्गस लागेर टक्कै फेदैमा नि हौ। हे भगवान्, कस्तो राम्रो यस्तो भयो, के गर्ने होला नि। म नि त कम्ता राम्रो फुल्दै थिएन पो त, फेरि यसको यो हेर्नु न कस्तो राम्रो छ फुलको पनि बनावट पनि, भर्खर फुल्दै थियो, कति आख्ला, दुई तिन आख्ला फुलिसकेको थियो। एउटा यसको एउटै मात्र उपाय चाहिँ यसको कटिङ गर्ने। अब हेरौँ कतिको सक्सेस हुन्छ होइन, 100% सक्सेसै भइरहेको छैन क्या मेरोमा। अस्ति त्यो सुरु सुरुमा बालुवामा गरेको चाहिँ एकदम सक्सेस भयो। ल आउनु आउनु, यता आउनु त एकछिन, यहाँ एउटा चिज हेर्नु न, यहाँ। छ्यामा यहाँ आउनु न, आउनु न। यी साथीहरू, मैले चाहिँ बिहान यो कोकोपिटमा क्याल्सिलेरिया त छर्छु भने कि कोकोपिट चाहिँ मेरोमा सकिएको रहेछ, मलाई चाहिँ अझै छ जस्तो लागेको थियो। अनि अहिलेको अहिले अर्जुन मगाएर, यहाँ अर्जुन भाइकोबाट मास्तिर एग्रोभेट छ कि त्यहाँबाट मगाएर चाहिँ भर्खर ल्याउँदैछु। अब रोप्ने, यसलाई ढड्याउने काम हुन्छ अहिले चाहिँ, रोप्ने चाहिँ अब भरे बेलुका राति। कोकोपिटको इट्टा चाहिँ ठुलो खाले रहेछ, अब यो फोड्नु त सकिँदैन। अब यसमा चाहिँ यो उमालेको पानी लाउनुपर्छ, ढाडिन्छ, प्लस कीटाणु पनि मर्छ है। अब चाहिँ विन्टरको सिड छर्ने, यो क्याल्सलेरिया है, कति राम्रो यसको बट्टा, यो बट्टा यो चाहिँ क्याल्सिलेरियाको सिड हो, यानि कि थैली फुलको। खासमा चाहिँ थैली फुलको सानो सानो हुन्छ कि, तर यो चाहिँ प्याकेजिङ गर्दाखेरि यो सायद सेतो यो चिजहरू चाहिँ केहीमा डल्लो पारेको हुनसक्छ। साह्रै सानो हुन्छ नि त होइन, हराउँछ। साथीहरू, अब चाहिँ मेरो कोकोपिट ढाडिएर रेडी भयो। अब यसलाई चाहिँ हल्का भर्मी कम्पोस्टसँग मिक्स गरेर म चाहिँ सिडलिङको लागि रेडी गर्छु। एकदम पर्फेक्टली रेडी भयो। पत्कर अनि भर्मी कम्पोस्ट र कोकोपिटको मिक्सचरबाट बन्यो हाम्रो। अब सिडलिङहरू, सिडहरू छर्नको लागि तयारी भइसक्यो। यसरी अलिकति पातलो पातलो गरेर छर्ने गरेँ, छरेँ। अब चाहिँ यसमा यो हल्का कोकोपिटले चाहिँ थोरै मात्रै छोप्ने मात्रै हो क्या, धेरै लाउनु हुँदैन। धेरै लायो भने फेरि यहीँ गुम्सिन्छ, पिल्सिन्छ जराहरू। साथीहरू, आजको हाम्रो dinner, Pradeep sir is serving. यो चाहिँ थोमस। दामी चिकन थुक्पा खान लागेको है आज हामी बेलुका। सुपी, सुप पनि चाहिन्छ नि, खानु पऱ्यो। यो एक चोट खाइदिन्छु ल, होइन त।
चिकन।